सभामुखज्यू, मिति 2083 4/9 गते आजकै दिन बिहान करिब 2:55 3 बजे ताकाको समयमा हो। मोगुम कारमारुङ गाउँपालिका वडा नम्बर 5 त्यो गाउँपालिकाको सदरमुकाम पुलु बजारमा माथि धेरै टाढा भिरबाट ठुल्ठुला ढुङ्गासहितको एउटा चाहिँ विशाल एउटा चाहिँ पहिरो आई बजारको पेमा लामा लगायतको 8 जनाको घरहरू क्षतिग्रस्त छ। धेरै क्षतिग्रस्त भएको पेमा लामाको घर लगायतका अरू घरहरू पनि त्यो क्षतिग्रस्तको क्रममा छन् र यसैसँग पेमा लामाको घरमा होटल गरेर बसिरहेको छानारारा नगरपालिका वडा नम्बर 13 को तिर्प गाउँका चाहिँ जगन्नाथ बडुवाल त्यो घरमा होटल गरी बसिरहेको बेलामा उहाँको छोरा 3 वर्षीय बालक रमेश बडुवालको घटनास्थलमै मृत्यु भएको छ त्यो ढुङ्गाले च्यापेर। त्यस्तै गरी जगन्नाथ बडुवाल, सिर्जना बडुवाल दुईटै बुढाबुढी घाइते हुनुहुन्छ। यस्तो खालको एउटा चाहिँ बाढी पहिरोको दैवी प्रकोपको यस्तो यो बडा एउटा मर्माहित घटनाप्रति म विशेष गरी यो मृतक बालकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जगन्नाथ र सिर्जना बडुवाल लगायतको घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सँगसँगै बर्सातको बेला छ, यस्ता खालका घटनाहरू विशेष गरी कर्णालीको भूगोल, भिरपाखा र वास्तवमा चाहिँ पहिरो धेरै जाने एउटा जोखिम दिन प्रतिदिन यस्ता घटनाहरू घटेका छन् र हामीले त्यसैका आधारमा यो गरिमामय सदनमा आफ्नो जिल्लाको, आफ्नो निर्वाचन क्षेत्रको, आफ्नो पालिकाका विषयमा धेरै पटक विषय उठान भए र यो सन्दर्भमा म विशेष गरी यो घटनाप्रति र त्यो चाहिँ बालकप्रति अथवा घाइतेप्रति सबैप्रतिको जुन ढङ्गको एउटा चाहिँ सद्भाव यो गरिमामय सदनमा म व्यक्त गरिरहेकै सन्दर्भमा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले यस्ता खालका एउटा चाहिँ घटनाहरूप्रति ठाउँको ठाउँ शीघ्राति शीघ्र वास्तवमा चाहिँ मानवीय उद्धारका हिसाबले मानवीय रूपले एउटा चाहिँ क्षतिपूर्ति ढङ्गको एउटा चाहिँ व्यवस्था गर्नका लागि पनि सिङ्गो यो गरिमामय सदन मार्फत म सबैको ध्यान केन्द्रित गराउन चाहन्छु। धन्यवाद।